हाम्रो मेयर साहब चाहिँ अब यस्तो लाग्छ भगवान भएर आउनु भएछ नारायण चोकवासीमा होइन, जस्तै लाग्छ क्या मलाई चाहिँ।
79मा चाहिँ मैले नेपाली काङ्ग्रेसलाई 40 वर्ष कि कति वर्ष धरानमा त्यो एमाले राज
हजुर, आजको यो खाना डोनेसन के कताबाट आयो, कसलाई सोध्नुपर्छ?
होइन, खाना सरी श्रमदान।
जुनसुकै पार्टीको हर्क साम्पाङ जस्तै एउटा लिड गर्ने व्यक्ति राम्रो मान्छे आयो भने त्यसलाई म सपोर्ट गर्छु। म पार्टीको मान्छे अब स्वतन्त्रलाई नै सहयोग गर्नुपर्छ भन्ने होइन, राम्रो व्यक्ति र भिजन भएको।
वर्षको उहाँको पुण्य कामको लागि चाहिँ हामीले चाहिँ यहाँ आफ्नै घर अगाडि होइन
आजको यो खाना डोनेसन के कताबाट आयो, कसलाई सोध्नुपर्छ?
होइन, खाना सरी श्रमदान।
यसरी गरेर अनि उहाँहरू पनि आउनुहोस्, त्यस्तो मासु भात यसरी भन्ने मान्छेहरू पनि आउनुहोस्, हेर्नुहोस् होइन, श्रम गर्नुहोस् होइन।
यो झरी पनि कति परेको भनेर भन्न पनि नमिल्ने, पानी पर्ने सिजन नै हो। फेरि पानी पर्न थाल्यो। नारायण पथ अगाडि श्रमदाताहरू चिल्लबिल्ल, कोही खाना खान जानु भएको छ। म त यहाँ उभिरहेको छु। डोजरले काम, जेसिबीले काम गरेकै गरि नै रहेको छ। दर्शक महानुभावहरू, गाह्रो छ स्थिति। ल ल ल ल, कुदौँ कुदौँ, पानी नपरे हुन्थ्यो। ल कुदौँ कुदौँ कुदौँ। हाम्रो श्रमदाताहरू खाना खाने बेला भएको जस्तो म कुरा बुझ्छु यति बेला। हजुर, त्यही त, पानी पर्यो, त्यही पनि जेसिबीले काम गरि नै राखेको छ। तल देख्नुहुन्छ होला श्रमदाताहरू कोही वरपर गर्दै हुनुहुन्छ। पानी पर्यो, यो पानीमा म पनि जाउँ भनेर रेडी भएको, अब यो पानीले गर्दाखेरि मलाई पनि हिँड्न दिएन। दर्शक महानुभावहरू, यसो छ स्थिति। अहिले खाना खाने बेला भएकोले गर्दाखेरि सबैजनाको ब्रेक छ। हजुर, पानी पर्यो, पानी हुन्छ हुन्छ, जान्छु म। म चाहिँ खाना खान घर जान्छु, औषधि पनि खानु छ। त्यसले गर्दाखेरि यो पानी परे तापनि काम चाहिँ भइ नै रहेको छ। दर्शक महानुभावहरू, त्यो लगातार काम भइरहेको छ। ड्रेनमा अब माथितिर ठुलो पऱ्यो भने भल आउँछ होइन, अहिले सानो सानो आउँदैछ, देख्दै हुनुहुन्छ होला। यो पहिलाको पुरानो ड्रेन हो। यो चाहिँ पुरानो ड्रेन चाहिँ अलिकति सानो रहेछ। त्यसपछि यहाँ चाहिँ रोडमा नै पानी आउने भएकोले गर्दाखेरि रोडहरू चाहिँ डेस्ट्रोय गर्ने रहेछ। त्यसैले गर्दाखेरि यो बनाउनु पर्ने आवश्यकता पनि रहेछ दर्शक महानुभावहरू। जहाँसम्म यो बनाउनै पर्ने थियो र सुरु भयो। केही विवादहरू पनि आए सुरुमा, कता कता के के भए दर्शक महानुभावहरू। यो रिबार रेडी बनाइएको छ यहाँनिर लाउनको लागि। पानी पर्दै नै छ। खाना खाने स्थलतर्फ जाउँ। खाना आज कसले डोनेसन गर्नुभएको रहेछ, के रहेछ, त्यो बारे पनि बुझौँ दर्शक महानुभावहरू, हेरौँ। यो नारायण पथको काम सिद्धिन अब थोरै बाँकी छ। पुरानो कामको चाहिँ त्यहाँ माथि देख्दै हुनुहुन्छ तपाईँहरूले, यो सुरुमा विवाद जस्तो देखिएको ठाउँ चाहिँ यो हो। खाना चाहिँ भने यो भित्र पाक्नुपर्ने जहाँसम्म, ए यो भित्र रहेछ, खाँदै हुनुहुँदो रहेछ श्रमदाताहरू पुरै। यो चाहिँ स्वस्तिका चोकको खानेपानी ट्याङ्कीको जग्गा हो। यो भवनहरू देख्नुभएको पातो पात्रो श्रमदाताहरू हुनुहुँदो रहेछ। ल खाना खाउँ, खाना खाउँ, शङ्कर सर खाना खाउँ, खाना खाउँ, खाना खाउँ। झरी पर्यो। ल यो भातको बारेमा चाहिँ नेगेटिभ कमेन्ट्सहरू पनि आउँछ दर्शक महानुभावहरू। नमस्कार नाना, के छ? अहिले भकाभक खाना हुँदैछ। दिदी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। मा के अरे श्रमदाताहरूलाई खाना खुवाउने तिनवटा टिम छ अहिले।
हजुर हजुर।
एउटा चाहिँ शिव नाना, अर्को चाहिँ कमला लिम्बू र अर्को चाहिँ समला साम्पाङ टिम।
ए ए
आज चाहिँ समला साम्पाङको टिम भनेपछि सबै नै उही नै हो हुन चाहिँ, तर म्यानेजमेन्टमा होइन उहाँहरू हुनुहुन्छ।
ए हजुर।
समला बहिनी चाहिँ अहिले फेरि त्यहाँ अलिकति केही खानेकुराले श्रमदाता बढी भएकोले नपुगेर जानुभएको छ। समला बहिनी हुनुहुन्छ र दाता चाहिँ यहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो पिता पुर्खाको नाममा 1 लाख जति होइन डोनेसन गर्नुभएको छ।
ए दाता यहाँ हुनुहुन्छ। ए
अनि हामी चाहिँ हामीसँग भएका राम्रा राम्रा कुराहरूको अपडेट गर्नलाई चाहिँ बसेको मात्र हो।
ए
म चाहिँ यसरी विज्ञान त्यस्तो छ।
ए
केही छ अरू? नत्र उहाँलाई सोध्नु न किन दिनुभयो, कति कसो, ल
ठिकै ठिकै हुन्छ, हस् हस् हस्, धन्यवाद। उहाँ काम गर्दै हुनुहुन्छ अहिले एकछिनमा होइन, हुन्छ।
भन्दै गर्नुहुन्छ नि, अनि सोध्नु न।
यसरी चाहिँ अब त्यहाँ खाना थाप्नेको लाइन छ कता अगाडि। ल
यहाँ छैन।
ल ल ल ल, यहाँनिर चाहिँ सम्पूर्ण श्रमदाताहरू यति बेला खाना खाँदै हुनुहुन्छ। कोही खाना आउँदै हुनुहुन्छ, कोही काम गर्दै हुनुहुन्छ। यो चलिरहन्छ, खाना खाने क्रम र काम गर्ने क्रम चलिरहन्छ दर्शक महानुभावहरू। यसरी चाहिँ यो खानेपानी बोर्डको पहिला संस्थान थियो, अहिले चाहिँ बोर्डको यो चाहिँ तपाईँको भवन रहेको छ दर्शक महानुभावहरू। यो जग्गा चाहिँ खानेपानी व्यवस्थापन बोर्डको जग्गा रहेको छ। यसरी यो चाहिँ खानेपानी ट्याङ्की स्वस्तिका चोकको देख्दै हुनुहुन्छ तपाईँहरूले। आज डोनेसन कोबाट भएको थियो भन्ने बारेमा नि कुराकानी गर्नेछु दर्शक महानुभावहरू। नमस्कार दर्शक महानुभावहरू, हिजो र आजको खानाको लागि चाहिँ यहाँ खाना बाँडिराख्नु भएको छ श्रमदाताहरूलाई। खानाको डोनेसन उहाँले गर्नुभएको रहेछ। हजुर नमस्कार, हजुरको परिचय दिनु न।
नमस्कार भाइ, मेरो चाहिँ आशा राई लिम्बू।
हजुर
अनि यो असार 2 गते चाहिँ मेरो सासू 1 वर्ष बितेको 1 वर्षको उहाँको पुण्य कामको लागि चाहिँ हामीले चाहिँ यहाँ आफ्नै घर अगाडि होइन ड्रेन नाला बन्दैछ अनि त्यसमै चाहिँ केही श्रमदाताहरूलाई चाहिँ खाना दिनु पर्यो भनेर सोच भएर उहाँ भाइहरूले चाहिँ, मेरो देवरहरू बाहिर हुनुहुन्छ, उहाँहरूले चाहिँ नि ल दिनु भाउजू, त्यहाँ आफ्नै अगाडि घर अगाडि भइरहेछ ड्रेन नाला होइन, यसरी गर्नुपर्छ हामीले केही भनेर।
हजुर हजुर।
अनि हामीले चाहिँ मैले चाहिँ 1 लाख रुपियाँ दिएको थिएँ त्यो। अनि त्यसकै लागि चाहिँ यो खाना हो कि हिजो पनि अनि आज पनि हो।
ए ल, यो त राम्रो कार्य, एकदमै पुण्य कार्य हो, पुण्य काम हो होइन।
हजुर
र यो धरान विकासमा सहयोग गर्नुभएको भनेर बुझ्नुपर्छ यसलाई चाहिँ।
हजुर हजुर भाइ, त्यही ठिक्क नारायण पत्तैमा पर्छ, त्यही चोकैमा पर्छ, चोकदेखि 3 घर माथि चाहिँ हो मेरो घर।
हजुरको घर पनि त्यही नारायण पथमै पर्छ? ए ए भनेपछि काठको घरदेखि माथिल्लो?
हजुर, त्यो दोकान घर भन्नुभयो कि अगाडि काठो घर थियो नि, त्यसको अगाडि रातो घर।
हजुर हजुर।
एकचोटि दुईचोटि त्यहाँ खाना पनि भएको थियो मेरै घरमा खाना।
ए हो, मैले थाहा भयो, हो हजुर हजुर।
हजुर तपाईँहरूले, हजुर त्यही घर हो मेरो चाहिँ। अनि त्यसरी यो होइन त्यो नगरपालिकाको यस्तो भनेर होइन, एकदम मेयर साहबको चाहिँ भिजन देखेर उहाँको काम देखेर होइन, म चाहिँ श्रम पनि पहिल्यैदेखि गर्ने हो कि वान कोकाको त्यो पाइप वानबाटै तानेको, पाइप किन्ने पैसा पनि दिएको, मेरो छोरा उता बरानबाट पठाइदिएको थियो, मेरो देवर साइला देवरले पनि पाइप किन्ने पठाउनु भयो। हामी चाहिँ मिडियामा चाहिँ नआएको थियौँ कि भाइ। अनि यो पनि हामी नआउनु।
ए त्यति बेला
अनि योभन्दा अगाडिको यहाँ सुरुको श्रमदान भयो नि यो नारायण चोककै ड्रेन, त्यहाँ पनि मैले नै खाना चाहिँ मेरै परिवार मिलेर हामीले छ्यामा माइजू सासू होइन बुहारीहरूसँग मिलेर चाहिँ गरौँ न त केही भनेर अनि 70 केजी मासु किनिदिएको थियौँ, 6 बोरा चामल अनि मुसुरी दाल 20 केजी, आलु 50 केजी दिएर चाहिँ गरेर त्यसले नै खुवाउनु भएको थियो क्या, समला बहिनीलाई नै गरेको थिएँ क्या मैले त्यहाँ पनि। अनि अहिले पनि समला बहिनीलाई गरेको। अनि सबैजनाले मासु भात खुवाएको। अनि अब नगरको भन्नुहुन्छ होइन, यस्तो अब हामीले त खुलाम दिएको हो नि त दाताले होइन, अब यसरी गरेर अनि उहाँहरू पनि आउनुहोस्, त्यस्तो मासु भात यसरी भन्ने मान्छेहरू पनि आउनुहोस्, हेर्नुहोस् होइन, श्रम गर्नुहोस् होइन आएर।
अलिकति
अनि म चाहिँ त्यही भन्नु चाहन्छु भाइ, अरू चाहिँ
ए हजुर, तपाईँहरूको घर अगाडि यसरी चाहिँ ड्रेन सुरुमा बन्दाखेरि विवाद जस्तो देखिएको थियो, त्यति बेला तपाईँलाई टेन्सन भइरहेको थियो होला होइन, कस्तो भयो भन्नु त?
हजुर हजुर टेन्सन चाहिँ भएको थियो नि त भाइ, अब आफ्नै घर अगाडि होइन यसरी गर्दाखेरि चाहिँ अलिकति त्यो उयो भइरहेको थियो। अनि घरमा एकदम पानी पनि पस्ने क्या भाइ, बाढी पस्ने। अनि हामीलाई चाहिँ जति छिटो होइन, अब पहिला पहिला पनि त अब हामीले जिताएको थियौँ नि त, मेयरहरू त हुनुहुन्थ्यो, कसैले सुनिदिनु भएन क्या यो कुरा चाहिँ। हाम्रो मेयर साहब चाहिँ अब यस्तो लाग्छ भगवान् भएर आउनु भएछ नारायण चोकवासीमा होइन, जस्तै लाग्छ क्या मलाई चाहिँ। यस्तो हेर्छु अब सबैजनाले श्रमदाताहरूले श्रम गर्नेहरूले खाना खाएर मात्रै खानुहुन्छ होइन, 5 बजे 4 बजे उहाँ मेयर साहबले खानु पनि मान्नुहुन्न, उहाँ चाहिँ भगवानै हो क्या एउटा।
मेरो लागि, हाम्रो लागि चाहिँ क्या। अनि हामी चाहिँ एकदम मेयरको लागि चाहिँ हामी खुसी छौँ, जेमा पनि सहयोग साथ दिनेवाला छु म चाहिँ मेयर साहबलाई एकदम खुसी हामी चाहिँ।
भनेपछि निकै नै खुसी हुनुहुन्छ। अब त्यो सुरु सुरुमा रिपोर्टिङ गर्दाखेरि यो चाहिँ नारायण पथ चाहिँ होइन नारायण खोला भनेर भन्ने गर्नुहुन्थ्यो, त्यस्तै त्यस्तै जस्तो लाग्दै थियो।
हजुर एकदम नारायण खोलै हुन्थ्यो भाइ।
हजुर
अहिले चाहिँ अब एकदम घरमा बाढी पसेर होइन, मेरो घर चाहिँ एकदम अब पहिला पहिला बनाउनु भएको ससुराले, त्यही भएर होचो भयो क्या। अनि बाढी चाहिँ लेदो सबै पस्ने, 15-16 दिन चाहिँ सफाइ गर्नुपर्ने क्या ड्रेनको सबै पानी पसेर। अनि एकदम चिन्तित लाग्थ्यो क्या, पानी पऱ्यो भने ला नारायण खोलै हुन्छ कि होइन, यस्तो हुन्थ्यो। अहिले चाहिँ मेयर साहबले सुन्दैन, भगवान् भएर आउनुभयो, खुसी लाग्छ मेयर साहबलाई सब।
हुन्छ, हस्, धन्यवाद दिदी, प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हुन्छ भाइ, धन्यवाद।
हुन्छ हस्। दर्शक महानुभावहरू, उहाँ चाहिँ डोनर हुनुहुँदो रहेछ। हिजो र आज 2 दिनको खाना चाहिँ डोनेसन गर्नुभएको रहेछ र धेरै पहिला पनि डोनेसन गर्नुभएको रहेछ। दर्शक महानुभावहरू, थाहा नभएको, उहाँ मिडियामा आउन नचाहेको पनि थियो होला सायद त्यति बेला। यति बेला भने चाहिँ उहाँलाई मैले सोधेँ। धरानको विकासमा सबैजना यति बेला लागि पर्नु भएको छ। कतिपयले राम्रो भन्नुहुन्छ, कतिपयले नराम्रो भन्नुहुन्छ। विश्लेषण आफ्नो आफ्नो तरिकाले गर्न सकिन्छ। सबैले राम्रो भन्नुपर्छ भन्ने पनि छैन र सबैले नराम्रो भन्नुपर्छ भन्ने पनि छैन। तर्क वितर्क विचार विश्लेषण यी सबै चाहिँ आफ्नो आफ्नै कुराहरू हुन्। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहेँ। अब म यहाँबाट लाग्छु, काम गरेको ठाउँतिर जान चाहन्छु। दर्शक महानुभावहरू, अब यो म चाहिँ खाना खाएको स्थलबाट काम गर्ने काम जहाँ भइरहेको छ त्यतातिर जाँदैछु। दर्शक महानुभावहरू, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पानी पनि पर्दैछ आज, काम गर्न अप्ठ्यारो पनि छ। श्रमदाताहरू भिजी भिजी काम गरिराख्नु भएको छ, खाना खाइराख्नु भएको छ, देख्दै हुनुहुन्छ होला दर्शक महानुभावहरू। परिस्थिति अब अप्ठ्यारो नै छ, काम पनि नगरिकन नहुने। नारायणपथवासीहरूको उहाँहरूको आवश्यकता पनि थियो, त्यो आवश्यकता पुरा चाँडै पुरा हुँदैछ दर्शक महानुभावहरू। खाली जग्गा चाहिँ हेर्नु, यता रोड छ, यहाँ मासतिर यो खानेपानी ट्याङ्की हो, खाना खाएको ठाउँ त्यहाँ मासतिर हो। यत्रो जग्गा खाली छ, कसको होला भनेर भन्नु पनि नमिलेको, जसको भए पनि एकजनाको होला। दर्शक महानुभावहरू, धरानमा जग्गा एकदमै महँगो भइरहेको छ। यहाँ चाहिँ पातै पात, ए पातै पात अरे, झारै झार पलाएर पुरै चाहिँ ढाकिरहेको छ यो जग्गालाई चाहिँ। दर्शक महानुभावहरू, देख्दै हुनुहुन्छ नारायण पथ आइ नै सक्यो। यति बेला बाढी भने चाहिँ आएको छैन, मासतिर पानी परेको छैन। जेसिबीले काम चाहिँ गरेको गरेकै छ दर्शक महानुभावहरू, देख्दै हुनुहुन्छ जेसिबीको काम। र तल श्रमदाताहरू नाच्दै चाहिँ हुनुहुँदो रहेछ कोही कोही चाहिँ। यसरी चाहिँ लगातार काम भइरहेको छ दर्शक महानुभावहरू, जेसिबीले काम गरिरहेको छ। यसरी लगातार काम भइरहेको छ दर्शक महानुभावहरू। यहाँनिर तलतिर मैले झगेन्द्रजीलाई देखिरहेको छु, उहाँसँग पनि केही कुराकानी गर्नेछु दर्शक महानुभावहरू। यहाँहरूलाई म अन्तिमसम्म हेरिदिनको लागि अनुरोध गर्न चाहन्छु। झगेन्द्रजी नमस्कार, तपाईँसँग एकछिन कुराकानी गर्न मिल्छ नि?
ए हजुर सर, भन्नुहोस् न।
आरामै हुनुहुन्छ?
आरामै कुशलै भन्नुपर्छ सर।
के छ यो नारायण पथको अब काम कहिले सिद्धिन्छ होला?
हाम्रो तपाईँको दुई झमटमा सकौँ भनेको सर, पानीको मौसमको कारणले अलिक आज नसकेला जस्तो छ, तर दुई झमट अब हाम्रो एक झमट दुई झमट हामी सक्छौँ सर। अब
भनेपछि पर्सि निको 3 दिन अब मा 4 दिनमा, हजुर
चार दिन अब घरमा त सेटिङ गर्नै पऱ्यो होइन, आजको सेटिङ भोलि हुन्छ ढलाई, पर्सि उकाएर पर्सि गरिन्छ, निको पर्सि भने 4 दिन अब हामीलाई चाहियो।
4 दिनमा लगभग सिद्धिन्छ अब भनेपछि।
हजुर
के छ, तपाईँ धरान 20बाट हुनुहुन्छ, तपाईँलाई मैले चिन्छु, तपाईँले मलाई चिन्नुहुन्न होला।
हजुर,
अलिकति साइडमा तलतिर
त्यहीँ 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 त्यहीँ। हजुर हजुर,
धरान 20बाट आउनुहुन्छ, के छ यो दैनिक आउन जान?
होइन यो यस्तो हो सर, अब आउन त हजुर त्यहीँ लाउनु, त्यहाँ लाउनु न, नबोक्ने, यहाँ लाउनु न, यहाँ लाउनु न, यहाँ पुर्दिनु पुर्दिनु, सबै पुर्दिनु। अनि तपाईँको अब आउनु जानुको त आफ्नो समस्या छँदैछ होइन, र पनि अब यो भनेको एकदमै गर्नुपर्ने काम नै हो।
हजुर,
अब यो विश्वव्यापी रूपमा पनि अस्ति देश विदेशमा हेर्नुभयो कस्तो स्थिति हुँदो रहेछ भनेर यसलाई चाहिँ हाम्रो यो टाढाको दूरी तलमाथि भन्दा पनि समस्याको समाधान चाँडो गरौँ भनेर चाहिँ के कस्तो हुन्छ भनेर हामी लागि परेको सर।
समग्र धरान विकासमा होइन त?
धरान विकास त तपाईँको छँदैछ, विकास त त्यसै भइहाल्छ गरेपछि, यो विकासकै कुरो हो।
तर पनि अब विकास भन्दा पनि विकास चाहिँ अब ढिलो छिटो हुन्छ, कसैले अब टेन्डर मार्फत गर्ने हुन्छ। यो चाहिँ अब श्रमदान मार्फत छिटो चाँडो गरेर यो बर्खामा जुन यो बर्खालाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ हटाउने, यहाँको चाहिँ समस्याको समाधान कसरी गर्ने भनेर हामी लागि परेको छ।
हजुर, एकदमै राम्रो सकारात्मक सोच मेयर साम्पाङको जुन चुनावी अभियानहरू थिए होइन, जनतालाई हजुर जनताको सहमति बेगर चाहिँ जनताले नमानिकन चाहिँ कामहरू अगाडि नबढाउने, जस्तै ड्रेन निर्माणका कुरा भए, सडक निर्माणका कुरा भए, यी कुराहरू थिए।
हजुर हजुर
अब प्रमुख रूपमा मेयर साम्पाङको के अरे चुनावी एजेन्डा चाहिँ खानेपानी थियो। खानेपानी पनि काम भइ नै राखेको छ। योपल्ट 4 करोड परेको छ केन्द्रबाट बजेट होइन, कोसी प्रोजेक्टको लागि।
हजुर हजुर, कोसीको होइन त, कोसी प्रोजेक्ट।
र तपाईँ कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो पहिला, के छ कि स्वतन्त्रै हुनुहुन्थ्यो?
म पार्टीमा आबद्ध होइन, तर यो जुन अस्ति हिजो चाहिँ कतिको चुनाव भएको थियो, 79 हो।
हजुर हजुर
79मा चाहिँ मैले नेपाली काङ्ग्रेसलाई 40 वर्ष कि कति वर्ष धरानमा त्यो एमाले राज गरेपछि अब हात फेर्नु पर्दो रहेछ, हामी जस्तो युवाले पनि विकास भएन, 20 नम्बरमा पनि गाह्रो भयो भनेर नेपाली काङ्ग्रेसलाई हामीले फर्स्ट टाइम लालकिल्लाई तोडिदिएको हामीले फर्स्ट टाइम 40 वर्ष पछाडि।
हजुर। भनेपछि त्योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो?
पार्टीमा थियौँ, हामी स्वतन्त्र थियौँ, किनभने योपल्ट हामीले यहाँ I will try भन्छ नि, ट्राई गरिदिएको हाम्रो सक्सेस भयो।
किन भनेपछि
तर सक्सेस भयो, काम चाहिँ उहाँहरूले त्यति गर्न सक्नुभएको थिएन, त्यसमा चाहिँ दुःख छ, दुःख लागेको छ।
वडा नम्बर 20 को अध्यक्ष पदम लिम्बू होइन, पदम लिम्बू।
वडा अध्यक्ष पदम लिम्बू। हजुर,
हजुर, भनेपछि उहाँसँग त्यति जनता सन्तुष्ट छैनन् भन्ने कुरा
सन्तुष्ट भन्दा पनि अब जुन यो बजेटहरू सानोतिनो बजेट त परि नै हाल्छ, त्यो वडामा आउने बजेट त होइन, त्यो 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 छँदैछ।
त्यो त छँदैछ।
त्योभन्दा ठुल्ठुलो योजनाहरू चाहिँ अब आफूले जित्दै गर्दाखेरि तपाईँको जितिसकेपछि आफ्नो केही कुरा खान्छ नि, त्यो कुरा चाहिँ केन्द्रसम्म गएर चाहिँ नि आफ्नो दुःखहरू दर्शाउँ, केही कुराहरू भनौँ, त्यसमा हामीले के गर्नुपर्छ, हामी युवाबाट हामी सपोर्ट गर्छौँ, काठमाडौँसम्म जानु पऱ्यो भने हामी पनि गइदिन्छौँ, तपाईँ कुरा राख्नुहोस्, हामी ब्याकपोस्टमा छौँ।
हजुर हजुर।
ब्याकपोस्टमा भन्दाखेरि त्यो अब सेफ्टी गुन्डा तरिकाले होइन कि हामी पनि तपाईँ विकासको त्यो कामको लागि चाहिँ अगाडि बढेर तपाईँलाई साथ दिन्छौँ होइन। तपाईँले केही अप्ठ्यारो पऱ्यो भने हामी चाहिँ कहाँ जानुपर्ने के गर्नु भन्छौँ गर्नु भन्छौँ त उहाँले गरिहाल्नुहुन्छ। त्यही पनि हामी चाहिँ ब्याकपोस्टमा बसेर तपाईँले काम गरेकोमा चाहिँ यी ढुङ्गा टिप्नु पऱ्यो ढुङ्गै टिप्ने अब होइन, यसरी मेयर साहबलाई जसरी हाम्रो सपोर्टर गर्छौँ भनेर भन्दाखेरि उहाँले त्यति चासो देखाउनु भएन, त्योप्रति चाहिँ मलाई दुःख लाग्छ नि। अब
किन पार्टीको कारणले गर्दा हो कि पार्टीको दबाबले हो कि के भएर उहाँ
यस्तो हुँदो रहेछ पार्टीमा चाहिँ, यस्तो हुँदो रहेछ अब पार्टीमा चाहिँ के हुँदो रहेछ भने तपाईँको माथिको पनि सुन्नुपर्ने, तलको पनि सुन्नुपर्ने, बिचमा मिडियम साइजमा बसेर काम गर्नुपर्ने हुँदो रहेछ। त्यो भएपछि अलिकति चटपटाएर अलिक चरक बरक गरौँ, माथिकोले थिचिहाल्छन्, अलिक नबोलिकन बसौँ, तलकोले दबाब दिइहाल्छन्। यहाँ पार्टीमा चाहिँ काम गर्न असजिलो हुँदो रहेछ। तर स्वतन्त्र मेयरले चाहिँ अहिले उहाँको एकलौटी शासन भएको कारण यतिको काम भएको, यति पार्टीको भएदेखि यो पनि गर्नु दिँदैन थियो, दिँदैन थियो, 100% दिँदैन थियो।
गर्नु दिँदैन थियो? हजुर
किनभने सब तलको अब आफूभन्दा मुनि पनि हुन्छन्, माथि पनि हुन्छन्, सबै नै हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ अलिक गाह्रो गाह्रै हुन्थ्यो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ नि अहिले चाहिँ यहाँ जुन नगर प्रमुखले काम गर्नुहुन्छ त्यो चाहिँ आफ्नो स्वतःपूर्ण आफ्नो ढङ्गले आफ्नो भिजनको हिसाबले काम गर्दाखेरि एकदम राम्रो भइरहेछ।
हजुर। यति बेला चाहिँ तपाईँ नेपाली काङ्ग्रेस चट्टै छोड्नु भएको भनेर भन्दाखेरि के हुन्छ?
होइन, नेपाली काङ्ग्रेस म पार्टीलाई हेला गर्ने होइन, पार्टी नराम्रो होइन, व्यक्ति नराम्रो हुन्छ। जुनसुकै पार्टीको हर्क साम्पाङ जस्तै एउटा लिड गर्ने व्यक्ति राम्रो मान्छे आयो भने त्यसलाई म सपोर्ट गर्छु। म पार्टीको मान्छे अब स्वतन्त्रलाई नै सहयोग गर्नुपर्छ भन्ने होइन, राम्रो व्यक्ति र भिजन भएको, कन्सेप्ट भएको, यो ठाउँमा यो केही कुरा गर्नको लागि तपाईँ कन्सेप्ट चाहिन्छ, भिजन चाहिन्छ, दिमागले काम गर्नु पऱ्यो होइन। कुन ठाउँमा के गर्ने भनेर आफूले पहिला चाहिँ नि त्यो भित्रीदेखि चाहिँ नि बुझेर आएको हुनुपर्छ क्या। जस्तै अब एक्कासी म यो ठाउँमा गएर काम गर्छु भने त्यहाँको विषयमा ज्ञान हुनु पऱ्यो पहिला होइन, त्यहाँको त्यो वातावरण त्यहाँको चाहिँ हेर्नु पऱ्यो, त्यहाँको स्थिति ठाउँ भूगोल कस्तो छ, त्यसलाई कसरी जाने के गर्ने भन्ने कुरा भित्री पहिला चाहना भन्दा पनि चाहना त आफ्नो ठाउँमा छ, तर आफूले बुझ्नु पऱ्यो, त्यहाँको निर्केल गर्नु पऱ्यो, अनि मात्रै त्यहाँको म यो गर्छु त्यो गर्छु भनेर सक्षम हुन्छ, नत्र भने हावाको भरमा
हो, भनेपछि हामीहरूले समग्रमा पार्टी सार्टीलाई नहेरेर व्यक्तिलाई हेर्नुपर्छ भन्ने
व्यक्तिलाई हेर्नु पऱ्यो नि। अब पार्टी त अब एउटा व्यक्ति स्वतन्त्र हर्क साम्पाङ पनि त पहिला कुनै पार्टीमा आबद्धै हुनुहुन्थ्यो होला होइन र।
होला होला सायद।
अब पछाडि उहाँले चाहिँ उहाँको एजेन्डा त्यो गर्दै गर्दै उहाँ राम्रो अहिले चाहिँ यतिसम्म आइपुग्नु भयो। अहिले देश विदेशको सपोर्टर छ हेर्नु न, बिहान बेला अघि दिउँसो पनि कति पैसा 5-4-5 लाख भेला भयो होइन यहीँ यहाँ जाँदै।
हो, डोनेसन।
तर उहाँको भिजनलाई कन्सेप्टलाई हेरेर उहाँको अनुहारलाई हेरेर दिएको होइन कि उहाँको त्यो एउटा चाहिँ टार्गेट भिजन कन्सेप्टहरू जुन गर्नुपर्ने कुराहरू छ त्यसले गर्दा दिएको जस्तो लाग्छ मलाई। मान्छेको अनुहारले त तपाईँको सापट्टि पनि फिर्ता मागिहाल्छ होइन र।
हजुर। तपाईँहरूलाई आरोप पनि छ नि एउटा, के आरोप छ भनिदिउँ?
हजुर हजुर
तपाईँहरू चाहिँ यो नारायण पथमा काम हुँदै गर्दाखेरि चाहिँ जुन जेसिबी डोजरको चाबी चाहिँ उपमेयरले राख्नु भएको छ भन्ने हल्ला फिजिएपछि तपाईँहरू खुकुरी लिएर जानुभएको थियो अरे श्रमदाताहरू हो।
हजुर, त्यो होइन सर, हामी त्यो नि त्यो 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 मलाई लाग्छ त्यो हल्ला हल्का सुनेको थिएँ, तर अब यहाँ श्रममा काम गर्ने मान्छेहरूले खुकुरीहरू बेल्चा त उहाँको अब यहाँ टिफरमा पनि हेर्ने भने खुकुरीहरू त राखेकै हुन्छ।
यो श्रमदाताहरूले सुन्नु भएको छ नि, यो हल्ला त सुन्नु भएको छ नि।
अब यो के हो किनभने कुनै ठाउँमा काम गर्न जाँदाखेरि अब हाँगा बिगा हुन्छ, काट्नुपर्छ, काठहरू हुन्छ नि, आफ्नो सेफ्टीको लागि भन्दा नि यो गाडीहरूमा चाहिँ कतै ठाउँमा चाहिँ बाँसहरू ढलेको हुन्छ, काट्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ नि बोकेको हुन्छ, श्रमदाताले त अनिवार्य बोक्नै पर्छ नि त। तर अब त्यहाँ गयो गएन मलाई त थाहा भएन, तर त्यो ब्लेम लगाएको जस्तो पार्टीको त एउटा एकअर्कालाई अब होच्याएर आफ्नो बाउलाई पनि पार्टीमा छ भने होच्याउने, छोरालाई पनि होच्याउने, त्यो तरिकाले जाने भएको कारणले उहाँले ब्लेम लाउनु ठिकै कुरा हो।
भनेपछि आरोप मात्रै हो।
आरोप त हो त नि तपाईँको त्यो। अब राम्रो काम गर्ने मान्छे उपमेयर साहबले चाहिँ मेयर साहबलाई साथ दिनुभयो भने अहिले तपाईँको राम्रो काम हुँदैन त मान्छेले राम्रो ऐन्द्र बेगाज्यूलाई त धरानको नगरवासीहरूले त राम्रो व्यक्ति हो, लिम्बूमा एउटा राम्रो व्यक्ति चुन्यो, अब देश विकास हुन्छ, गाउँ के हुन्छ, धरान विकास हुन्छ कति चाहनुभएको थियो, तर उहाँले त्यसको ठिक उल्टो गरिदिनु भयो, सबै दुःखी छन् अहिले।
भने त्यो तपाईँले कुरा निकालिहाल्नुभयो भनेपछि यति बेला हाम्रो उपप्रमुख ऐन्द्र बेगा चाहिँ कसैको कुरा सुनेर बटारिरहनु भएको छ हो, तपाईँको बुझाइ त्यो हो?
यस्तो उचालेको कुकुरले शिकार मार्दैन, अर्काको काँधमा राखेर बन्दुक हान्यो भने कहाँ लाग्छ निशाना चुक्छ होइन। आफूमा निर्भर हुनुपर्छ र अरूले मलाई लाग्छ अब हामी राईमतले जति अरूहरूले उचालेको भरमै पछि लाग्ने हो है। उहाँलाई पनि कसैले चाहिँ कान फुकेको हिसाबमा चाहिँ यताउता ह्यानत्यान गर्नुभएको होला, तर त्योभन्दा पनि सबै अब अपनाएर चाहिँ नगर प्रमुखसँग सहकार्य गरेर भने उहाँलाई फेरि पनि सहज हुन्छ जस्तो लाग्छ मलाई।
सहज हुन्छ होइन?
सहज हुन्छ, पक्कै हुन्छ, किनभने अब हामी जनजातिको छोरा अहिले मूर्खै हुन्छौँ, झनक्क रिस उठ्छ, तर त्यसो गर्नु भएन नि। अब जनताले चुनेर पठाएको नगरमा चाहिँ हर्क साम्पाङले राम्रो गर्छ, उपप्रमुख चाहिँ ऐन्द्र बेगाले केही गर्छ, एउटा चाहिँ हाम्रो जनजातिको छोरा भनेर सबैले मनमुटु दिएर जिताउनु भएको हो नि त। तर त्यो चाहिँ उहाँले बुझ्नुपर्ने हो। अब हामीले त्यो त चटक्कै नि माया मार्नुभयो।
अहिले बिर्सिनु भयो जस्तो छ के हो?
अझै अस्तिको दम्ब देखाउनु हुँदाखेरि त मलाई अब खै नराम्रो फिल भयो नि, अब कस्तो नरमाइलो।
पुरै माया मार्नुभयो, कस्तो नराम्रो लाग्यो?
अब त्यो हामीले त्यो आशै गरेको थियौँ, सोचेकै थियौँ त्यो कुरा, हामीले त एक्सपेक्टेसन गरेको थियौँ हामीले, त्यो हुन्छ भन्ने आशै थिएन नि हामीसँग। उहाँले त सहकार्य गरेर जानुहुन्छ होला, के भन्छ विकासको लागि सहयोग गर्नुहुन्छ होला भन्ने खालको चाहिँ थियो। तर उहाँले अब यताउता हाजिरी, सानो डोर हाजिरीको विषयमा अब के भन्नु, डोर हाजिरी भनेको त अब एउटा उपभोक्ता समिति अथवा चाहिँ जनश्रमदान जनसहभागितामा फेरि 25% धरानमा 60-40 को थियो पहिला होइन, अहिले चाहिँ 20% कति दिएको छ, त्यो सहभागिता हुनुपर्छ क्या, त्यो त हुनु पऱ्यो नि होइन र।
हजुर, पऱ्यो पऱ्यो पऱ्यो,
कि त उहाँहरूले अहिले नगर प्रमुख उहाँ दुईजना बसेर हटाइदिनु पऱ्यो, 20% अथवा 60% 40% चाहिँ हटाउनु पऱ्यो नि त त्यो काम त, अनि पो हामी मान्छौँ त, नत्र भने त यो अहिले गर्दै गरेको काम पनि तपाईँको त डोर हाजिर त बस्छ, त्यसमा विवाद होला फेरि।
हो बस्छ होइन विवाद।
कि त अब धरानको नगर प्रमुख र उपप्रमुखले चाहिँ हटाइदिइहाल्नुपर्छ क्या, यो जनतालाई क्लियर हुनु पऱ्यो नि त। हामीलाई पनि यो गाह्रो भइरहेछ नि त, अब 20% जनसहभागिता आउँदैन, अब यता गर्ने यता गर्ने उता गर्ने त्यो गरेर मिलाउनु पर्छ नि त। अब उहाँहरूले डोर हाजिर भने के हो, जनसहभागिता के हो भनेर थाहा छैन भने चाहिँ कुनै एउटा क्लासमा गएर सिक्दा हुन्छ। यदि बुझेर पनि बुझ पाउनु भएको छ भने चाहिँ क्लियरली बरु यहाँ 20%हरू चाहिँ हटाइदियो भने राम्रो हुन्छ मलाई लाग्छ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई प्रतिक्रियाको लागि जयेन्द्रजी।
अनि अब तपाईँले यहाँ सुन्नु, यो फेरि नगरको जेसिबी टिफर यो फेरि श्रमदानले मात्रै बनाएको ड्रेन होइन, यो नगरकै पैसा, नगरकै स्रोत साधन होइन। हामी त सिर्फ काम गर्ने मात्रै हो, जनसहभागिता त श्रमदान त हामीले सिर्फ हामीले जानेको सिपहरू या देखाउने अथवा गर्ने, हामी त्यो अनुसारले सबैजनाको एक आपसमा भलाकुसारी गरेर गरेको काम मात्रै हो।
हजुर हजुर हजुर,
बजेट पनि नगरकै हो, रड पनि नगरकै हो, गिटी पनि नगरकै हो, त्यहाँदेखि बालुवा पनि नगरकै पैसाले आएको, जेसिबी टिफर पनि नगरकै सम्पत्ति हो। हामी सिर्फ यहाँ भेला हुने मान्छे र काम गर्ने मान्छे चाहिँ जनसहभागिता श्रमदान गर्न आएको, हामी त्यति मात्रै हो।
जनसहभागिता र श्रमदान मात्रै हो,
हाम्रो फेरि जनश्रमदानले बनाएको बाटो भनेर हामी घमण्ड गर्न पनि मिल्दैन।
मिल्दैन।
हामीले बनायौँ ठिक छ, यो अब 60-40 भने जस्तै अब कति पर्सेन्ट 20%मा होला हामीले चाहिँ सहभागिता जनाएको मात्रै हो।
ए हो
धरानमा पहिला 60-40 थियो नि होइन। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ तपाईँहरू गम्भीर भएर लाग्नुहोस्। अब जानेर पनि बुझेर पनि बुझ पचाउनु भएको छ भने चाहिँ अलिक सभ्य र सभ्य भएर अब नेपालीपन अथवा भित्री आत्मीयदेखि विचार गरेर जनताको लागि पनि केही सोच्नुहोस्। अब पार्टीकै सोच्नु त हाम्रो भन्नु केही छैन, तैपनि जनताको एउटा गम्भीर तरिकाले गलामा हात लगाएर सोच्ने भने, छातीमा हात राखेर सोच्ने भने चाहिँ देशप्रतिको माया र ममता के हुँदो रहेछ अनि त्यो प्रति उहाँले सोच्नुपर्छ। त्यस पछाडि मात्रै उहाँले बाहिर कसरी बोल्ने के गर्ने, नगर प्रमुख अथवा उपप्रमुखले पनि जुनसुकै त्यो व्यक्ति नगर जुन हाम्रो जनप्रतिनिधिहरूले बोलेको त्यहाँ सुनिन्छ, मुर्दा नाराबाद लगाएको, मुर्दाबाद जिन्दाबाद भन्ने हुन्छ। जनप्रतिनिधि भइसकेपछि इमान्दारिता र अनुशासन हुनुपर्छ, इमान्दारिता हुनुपर्छ सबको।
हो हो, हजुर हजुर,
नमस्कार, धन्यवाद, सरी भन्ने चिजहरू हुनुपर्छ है। किन भन्दाखेरि जितेर आज जितेर भने भोलि हार्दाखेरि ऊ पनि त त्यो ठाउँमा पुग्दाखेरि कुनै पनि आफूभन्दा सानो व्यक्तिमाथि गयो भने अपहेलना गऱ्यो भने कस्तो हो त्यो कुराहरू।
हो
उहाँहरू त सरकारको नुन खाने मान्छे हो नि, एउटा ठुलो व्यक्तिले नै त्यसरी मुख छाड्ने, गाली गलौज गर्ने गरियो, कुन जुनसुकै हुलुङ्गा मचाउने काम गर्यो भने भोलि अरूले सिक्छन्। आफू पहिला बनिने अनि अरूलाई दिने, आफू चाहिँ अभद्र व्यवहार गर्ने, अरूलाई चाहिँ सभ्य भयो भनेर चाहिँ नि मिल्दैन।
मिल्दैन।
अब उपमेयरज्यूले के भन्नुभएको छ भने चाबीको माला लाउनेहरूलाई चाहिँ म थुन्छु भनेर, उहाँले पनि त उहाँको जुन अब कार्यकर्ताहरूले अपशब्दहरू बोल्नु भएको थियो नि त होइन, त्यो पनि त सोच्नुपर्छ क्या।
हजुर,
अरूलाई मात्रै ब्लेम लाउने भने आफ्नो पनि के कसो छ। मैले उसलाई मात्रै, तपाईँहरूलाई अहिले तपाईँहरू चाहिँ नराम्रो म मात्रै राम्रो भन्दाखेरि म मेरो पनि त खोट के छ मैले त्यो पनि त बुझ्नु पऱ्यो नि होइन र, बुझ्नुपर्छ क्या।
पर्छ पर्छ,
त्यो दुईतर्फी हेर्नुपर्छ क्या, एकतर्फी त केही पनि हुँदैन नि त। त्यसले गर्दाखेरि उहाँलाई मैले गाली गलौज गर्न खोजेको होइन, तर पनि यसो सभ्य भएर लाग्यौँ भने हामी धरानेलाई देश बन्छ, धरानलाई श्रमदानबाट बन्दैन भनेर बन्छ, तर यसलाई चाहिँ श्रमदानलाई पनि ठिक ढङ्गले सदुपयोग गर्नुपर्छ भन्ने भावना हो क्या मेरो चाहिँ।
देश बन्छ, धरान बन्छ। ए हुन्छ, हस् हस् हस्, धन्यवाद।
ल धन्यवाद। ल।
प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद यहाँलाई। र दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो झगेन्द्र राई, वडा नम्बर 20बाट आउनुहुन्छ श्रमदानमा, नियमित श्रमदाता हुनुहुन्छ। उहाँले पनि भन्दै हुनुहुन्थ्यो मेरो उपमेयर मिलेर आउँदाखेरि राम्रो चाहिँ हुन्छ, चाहिँ अरूको भड्काउमा अरूको बिकाउमा लागेर चाहिँ उपमेयर साहब चाहिँ त्यसरी लाग्नुभएको हो कि भन्ने कुरा छ उहाँको। र यति बेला चाहिँ श्रमदाताहरूको खाना खाने बेला भएको छ। दर्शक महानुभावहरू, थोरै पानी पनि परेको थियो र यति बेला चाहिँ श्रमदाताहरू सबैजना प्रायः खाना खान, कोही खाना खाएर आइसक्नु भयो, कोही खाना खान जाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो भिडियो तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु, सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।